मङ्गल थाडु।
चल्छ नेहरू चल्दैन भारू, नाम मेरो मङ्गल थाडु।
बाहुन डन्कोमा 81 भन, के समस्या पर्यो तँलाई?
त्यो पाँडेले मेरो पसलको 2 वर्ष अगाडि 15,700 रुपियाँ उधारो खाएको छ। बाहुनडन, त्यसले मलाई लिन्ठिङ लिन्ठिङ हल्लाइरहेछ। मेरो त्यो पैसा उठाइदे, म तँलाई कमिसन दिन्छु।
त चिन्ता नगर मङ्गले, म त्यो पाँडेको शङ्ख बजाएर पैसा उठाएरै छाड्छु। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। हिँड्जाउ।
हेर त, अरूको घरमा चाहिँ चामलको भातको सिट्ठी लागेको, आफ्नो घरमा चाहिँ हातले सिट्ठी बजाएर बस्नु परेछ।
हेर बाबु, मानिस ठुलो जाँडले हुन्छ, भातले हुँदैन। भटुवाहरूलाई लात्तीले कुटौँ, हातले हुँदैन। हावा कवि नरनारायण पाँडेका यी कविताका हरफहरू कस्तो लाग्यो त बाबु तँलाई?
हावा हावा कविता भनेर बस न। न कटेजमा खाने कुरा छ, न कटेज नै सध्य छ। यसो बरु ऋणपान गरेर भए पनि यो कटेजको मर्मत चाहिँ गरौँ न। अब त मेरो पनि बिहे गर्ने उमेर भइसक्यो।
ठिक छ ठिक छ, तेरो सबै गुनासोहरू मलाई मन पर्यो। अब नरनारायण पाँडेको अर्को एउटा हाइकु कविता सुनाइ त बाबु। मानिसलाई बरु दिन लागोस्, ऋण कहिल्यै नलागोस्। खान पाइन भन्ने भटुवाहरू कटेजै छोडेर भागोस्। कस्तो लाग्यो त हावा कवि नरनारायण पाँडेको हाइकु कविता? हेर बाबु, ऋण काडी काडी यो छाप्रो बनाउनु छैन। आजको मितिसम्म मैले कसैको 2 रुपियाँ ऋण खाएको पनि छैन र खानु पनि नपरोस्। ल बाबु, तँ आफै भन् त, मैले कसैको ऋण तिर्नु छ? छैन नि। मङ्गल थारू होइन यो?
हो नि काका।
जाम्न, अघि मैले कसैको ऋण तिर्नु छ कि छैन भनेर सोद्धाखेरि छ भन्नु पर्दैन। सरासरी यो तेरो फटाइ हो। फटाइ गर्ने नि सीमा हुन्छ।
पाँडे, चिनिस मलाई? चल्छ नेहरू चल्दैन भारू, नाम मेरो मङ्गल थारू। खोइ मेरो 15,700 तिर। कति लिन्ठिन लिन्ठिन हल्लाउँछ यार मलाई।
यो मध्यरातको समयमा 15,700 ताराहरू छन् आकाशमा, चन्द्रमा खोइ? तैँले चन्द्रमा चोरिस, तैँले चन्द्रमा चोरिस।
पाँडे, कहाँ चन्द्रमा र ताराको कुरा गरिरहेछ यार यो? म पैसाको कुरा गरिरहेछु। कति लिन्ठिन लिन्ठिन हल्लाउँछ यार मलाई।
हलदार साहब, जय नेपाल। अपराधीहरू छुट्नु हुँदैन है, छुट्नु हुँदैन। अपराधीलाई त च्याप्प समातेर फुट्ट कारागार चलान गर्नुपर्छ। वकिल साहब, तपाईँको जुङ्गालाई चाहिँ माने मैले, वकिल साहब माने। तर तपाईँको भैँसी मार्ने अपराधी छुट्नु हुँदैन है वकिल साहब, छुट्नु हुँदैन। भिनाजु, उहाँ घरमा दिदी एक्लै छिन्, घर गइहाल्नु त तपाईँ। ए भिनाजु, घर जानु तपाईँ भने ढुङ्गो कहाँ छ? मारिदिन्छु म।
मङ्गले, यो पाँडेको त हिँडे जस्तो छ, ज्यान जोगाउनै गाह्रो होला जस्तो छ। के को पैसा, हिँड्जाउ।
फेरि लिन्ठिङ लिन्ठिङ हल्लाउने भयो यो पाँडेले मलाई। जाउँ।
ए ठुला बा, ऋण खाइसकेपछि दुईटा कुरो हुनुपर्छ, कि ऋण तीर्न सक्नुपर्छ कि पचाउन सक्नुपर्छ। कस्तो लाग्यो त मेरो तिरिक?
गजब छ काका। अनि यो नाप्न चाहिँ किन लगाएको नि काका?
जाम्ना हावा कवि नरनारायण पाँडेले साहित्य र कला क्षेत्रमा ठुलै छलाङ मार्नेवाला छ। साहित्य र कला क्षेत्रमा कविता लेख्दा लेख्दै नरनारायण पाँडेको कथम कदाचित मृत्यु भयो भनेदेखि तैँले यो नरनारायण पाँडेको पूर्ण कदको शालिग यो कटेजको आँगनमा बनाउलास् कि भनेर नाफो दिएको हो। तर तैँले याद गर्नुपर्ने कुरा चाहिँ यो पाँडेको मुस्कान बिग्रेला शालिगमा। हेर त, जे छ मेरो मुस्कानमा खास छ। यो मुस्कान नाप।
हो सोल्टे, दसैँ नै नयाँ के नापो लिएर बसे यार। मेरो सोल्टे, मलाई एउटा हेल्प गर ल, बरु म तिमीलाई ककनीको मुला खुवाउँछु है।
कठैबरी लै लै, तेरो लागि त म यो परान दिन तयार छु। कुरो चाहिँ के हो? तँ अपराधी होस्। तैँले अहिलेसम्म कतिजना मान्छे मारिस् भन् त? तँमा मानवता भन्ने कुरो छैन। सिरियामा मान्छे मार्ने तै डाम्नो होइनस्। ती लाखौँ मान्छेले तेरो के बिगारेका थिए डाम्ना? तँ बोको हरामको अध्यक्ष होस्, तँ ज्यानमारा होस्, तँ पापी होस्, ती अबोध बालबालिकाले तेरो के बिगारेका थिए डाम्ना? किन मारिस् तैँले? ए भिनाजु, भनिदिनु न यो डाम्नालाई,
यो भिनाजु,
यो ज्यानमारा हो, यसलाई म मारिदिन्छु आज।
नाटक होइन रहेछ, साँच्चीकै बौलाएको रहेछ यो।
प्रदेश प्रमुखज्यू नमस्कार।
कहिलेबाट म प्रदेश प्रमुख भएँ फेरि?
मेरो भिनाजुलाई मुख्यमन्त्रीमा नियुक्ति गरिदिनु पर्यो हजुर।
जयन्ते, सोल्टीलाई यो समस्या चाहिँ कहिलेबाट हो?
ऊ त्यो मङ्गल थाडु जहिलेदेखि हाम्रो गाउँमा आयो तहिलेदेखि हो।
ओ आइसे, त्यही भएर पो खुस्क्या हो।
हेर बिट्टी, मान्छेले ऋण खाइसकेपछि कि ऋण तिर्न जान्नुपर्छ कि पचाउन जान्नुपर्छ। ए नाति, मैले तेरो पैसा कहिले खाएँ हँ? पैसा माग्ने जतिको म खुन पिउने हो। कहिले खाएँ मैले तेरो पैसा? अलि पैसा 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 भन्ने छ, पैसाले सब थोक आउँछ। अबदेखि मसँग पैसा पैसा माग्न जान्न, तेरो म के हालत बनाउँछु, म तेरो खुन पिउँछु आज।
ए हो, मेरो खुन नै पो पिउने, ठिकै छ नि त। अहिले एक्कासी के भयो पाँडेजी तपाईँलाई?
ठुलाबा, मेरो गल्ती भयो ठुलाबा, म तपाईँको ऋण टाइममै तिर्छु ठुलाबा, मेरो गल्ती भयो, माफ पाऊ मलाई होइन।
ओहो, यो पाँडेलाई त बिछट्टै भएको रहेछ नि। अब यसलाई ठिक नभइकन के पैसा माग्नु?
पाँडेजी, मैले त केही कुरै पो बुझ्न सकिनँ त, के हो यो?
एउटा कुरो के भनेदेखि नि सितेबा, मान्छेको ऋण खाइसकेपछि कि ऋण तिर्न जान्नुपर्छ कि पचाउन सक्नुपर्छ। कुरो त्यही।